यहाँ बिमारी ठुलो हो, गीत सङ्गीत त सुन्नलाई बजारमा हजारौँ लाखौँ गीतहरू छ, हिन्दी, चाइनिज, नेपाली होइन, सबै छ नि त, सबै गीत छ। अरू नयाँ आइरहनु पर्छ भन्नलाई तपाईँको पछि पछि बिस्तारै गर्नुहुन्छ। यहाँ इमर्जेन्सी केस चाहिँ के हेर्न पर्ने भयो के? रूपक पाण्डे बाँसुरीको स्क्यान पनि राखिदिनु है।
ए हुन्छ, रूपक पाण्डे बाँसुरीको हुन्छ हुन्छ,
कि म बिमारीको नै स्क्यान दिन्छु तपाईँलाई होइन, सिधै बिमारीलाई पठाउने अथवा हामीले कसरी पठाउने, एकमुष्ट गरेर पठाउने हो कि अथवा बिमारीसँग म छलफल पनि गर्छु होइन, बिमारीको दाइलाई फोन पनि गर्छु।
हामीले एकमुष्ट गरेर पठाउनु पनि सकियो होला। ठिक हुन्छ।
बिचरा बिमारी बोल्न सक्दैनन्, आवाज आउँदैन, यति आउँछ होइन। 500 रुपियाँ मेरै साथी समीर पाण्डेले दिएको थियो, मेरै गाउँको बेलकोटगढी 13कै समीर पाण्डेले दिएको 500 मैले उता पठाइदिइसकेँ। अब समीर पाण्डेलाई धर्म भइसक्यो, त्यो क्यान्सर पीडितबाट आशीर्वाद मिलिसक्यो। नहुँदा पनि मैले काठमाडौँको नारायणथानको पासीकोटको जग्गा बेचेर तपाईँको लगभग लगभग 2 करोड जतिको समाजसेवा गरेँ।
हामीले हेऱ्यौँ तपाईँको जग्गा बिक्री गरेको पनि हेऱ्यौँ, तपाईँको नामको जग्गा पनि हामीले हेऱ्यौँ त्यो कुरा।
हो, मैले त्यसरी समाजसेवा गर्दै गएँ। अनि अब अहिले त जनताहरूले, नागरिकहरूले, दर्शकहरूले तपाईँको पैसा यस्तो बिमारी छ, यस्तो बिमारीलाई सहयोग गरौँ भन्दाखेरि भोजराजले, भाग्यले, अनि एउटा मोहन भन्ने छन्, कृष्ण कँडेलले होइन, अनि एउटा अर्जुन भूषाल छन्, उनीहरूले भने चाहिँ छिट्टो पैसा उठेर पीडितले छिट्टो पैसा पाउँछ। हेर्नु, पीडित पक्षपट्टि नजाने भने हामी तपाईँ खालि
भनेपछि रेखा गायिका बन्नुमा रूपक बाँसुरीको प्रत्यक्ष अप्रत्यक्ष ठुलो भूमिका रह्यो यहाँनिर भनेर हामीले आम तपाईँलाई हेर्ने दर्शक श्रोताहरूलाई हामीले भन्दा अन्याय भएन।
त्यो मैले नभने पनि जनताहरूले, नागरिकहरूले बुझ्ने कुरा हुन्। भोजराजले अपिल गर्यो भने तपाईँको भोजराजको चाहिँ फलोवर सब्सक्राइबर लगभग लगभग 40 लाख छ नि त, 40 लाख छ। रूपक बाँसुरीको त एसबिए नेपालमा जम्मा 44,000 छ हेर्नुहोस् फलोवर, यताउति गरेर लगभग लगभग 1 लाख छ टोटल, टिकटकदेखि फेसबुकदेखि लिएर। अनि 40 लाख जनतामा भोजराजले कुरो पुऱ्याउँदा त त्यो बिमारीलाई 20-30 लाख त भोलिदेखि उपचार गर्न त रोकिन्थेन नि त। म 50 लाख, म करोड सबै मैले आज त्यो बिमारी एकजनाको लागि मात्र आवाज उठाएँ होइन, बिमारी जति छ त्यो सबैलाई उपचार हुनुपर्छ भनेको हुँ मैले। यो राज्यले गर्न सक्छ, सरकारले गर्न सक्छ, सिस्टम नीति नियम बनाउन सक्छ होइन, तर बनाएको छैन। त्यही भएर यो सिस्टम नीति नियम बनायो भने तपाईँको मान्छे पनि छ, पैसा पनि छ, डक्टर पनि छ, उपचार गर्यो भने त बाँचिहाल्छ नि।
सरकारले गर्न नचाहेको हो यस्तो कुराहरू। यो विषयमा निरन्तर हामी चाहिँ आवाजहरू बुलन्द गर्दै जानेछौँ। मैले अलिकति दुःखको कुरा यहाँमा जोड्न चाहेँ आज यसै सन्दर्भमा। केही दिन अगाडि तपाईँले विराटनगरमा रहनुभएको क्यान्सरको बिरामी जसको भुँडीबाट आन्द्रा बाहिर निस्किसकेको छ, उहाँलाई बचाउनुपर्छ, उहाँको जीवन पुनर्जीवित मतलब पुनर्जीवन पाउनुपर्छ, उहाँले उहाँ बाँच्न पाउनुपर्छ। उहाँ मात्रै होइन, उहाँ जस्ता लाखौँ बिरामीहरू विभिन्न कारणले असजिलो अवस्थामा रहेका बिरामीहरूले निर्बाध रूपमा, निःशुल्क रूपमा, सहज रूपमा उपचार पाउनुपर्छ। आर्थिक अभावमा कोही पनि मर्नु हुँदैन, भोको नाङ्गो बस्नु हुँदैन भनेर जुन एउटा अभियान चलाउनु भएको थियो क्यान्सर पीडितको लागि भनेर, उक्त अभियान अन्तर्गत तपाईँले कहाँसम्म पुग्नु भएको छ र अब यसपछिको योजना कार्यक्रम अथवा उहाँ मात्र होइन, उहाँ जस्ता हजारौँ हजार बिरामीहरूको पीडामा कसरी मलमपट्टि लगाउने सोचिरहनु भएको छ?
अब यस्तो तपाईँको त्यो क्यान्सर बिमारी हो, गणेश बज्राचार्यको दाइ कुमार बज्राचार्यको लागि मैले आवाज उठाएको हो, बोलेको हो। अनि अर्को कुरो के भने अब 500 रुपियाँ मेरै साथी समीर पाण्डेले दिएको थियो, मेरै गाउँको बेलकोटगढी 13कै समीर पाण्डेले दिएको 500 मैले उता पठाइदिइसकेँ। अब समीर पाण्डेलाई धर्म भइसक्यो, त्यो क्यान्सर पीडितबाट आशीर्वाद मिलिसक्यो। हेर्नुहोस्, उहाँ त एक दिन बितेर जानुहुन्छ होला उपचार पाउनु भएन भने। अनि अर्को कुरो एउटा लोकनाथ भन्ने साथी छ मेरो, उसले पनि 200 रुपियाँ क्यान्सर पीडितलाई मैले आवाज उठाइदिएपछि 200 रुपियाँ हालिदिएको छ, त्यो 200 रुपियाँ दिएको छैन।
लोकनाथ आचार्य।
अनि अर्को कुरो हामीले 50 60 60 50 100 200 तालपरे जसले जति सक्छ त्यति कि पीडितको कि हाम्रो ऊ समर्थनमा भनौँ न, हाम्रो कुरामा आएर हाम्रो उस के अरे स्क्यानमा आएर हालिदिनु भन्ने कुरो हो नि त। अनि हामी एकमुष्ट बनाएर लगेर दिने भन्ने कुरो हो। तपाईँको के भने अब 50-60 रुपियाँ नि लाखौँजनाबाट उठायो भने 50-60 लाख एकै दिन उठ्यो नि त।
उठ्यो।
50-60 रुपियाँ हामीलाई काम पनि छैन, हामीले कसैलाई दिएको पैसाबाट कसैको ज्यान बाँच्छ भने 50-60 रुपियाँ केही होइन नि त। आज 2-4 हजार 8-10 हजार महिना 50-60 हजार फजुल खर्च पनि भइरहेको हुन्छ। अनि कोही कोहीलाई मैले मेरो साथीहरू लाएसक्ति कुरो यताउति राख्दा, मिडियाबाट राख्दा फोन गरेर तपाईँको धेरै त होइन 60-70 हजार जति पैसा उठ्ने गरी चाहिँ अरूले बाचा दिएका छन्, वचन दिनुभएको छ।
वचन दिनुभएको छ।
अनि अर्को कुरो के हो भने धेरै जसो अब जनताहरूलाई, नागरिकहरूलाई धेरैजनालाई बुझाउँदा पनि कति त आँडे छ कि मान्छेहरू आँडे छन्। तपाईँको कहाँ सहयोग गर्ने, कहाँ सहयोग नगर्ने, कसलाई गर्ने, कसलाई नगर्ने, कुन बेला गर्ने, कसलाई इमर्जेन्सी हो, कसलाई 2-4 दिनपछि, कसलाई 1-2 हप्तापछि, त्यो बुझ्दैनन् कि। सबै आफ्नो दुनियाँमा भुलिरहेका छन्। कसले सत्य कुरो गरिरहेको छ, कसले राम्रो कुरो गर्यो, कसले गर्दाखेरि हामीलाई भोलिको दिन भलो हुन्छ, कसले बोलेको कुरो यो तपाईँको हामीलाई काम लाग्छ, आवश्यक छ, कसले बोलेको कुरो सबैलाई जरुरत छ, यो कुरा चाहिँ पारित हुनुपर्छ, राम्रो हुनुपर्छ, योलाई चाहिँ सफल बनाउनुपर्छ भनेर बुझ्दैनन्। तपाईँको के हो भने सुन्ने ओर्ने उडाइदिने जस्ता कुराहरू आँडे आँडे सोच भएका छ कि धेरैको। नत्र भने त तपाईँको क्यान्सर पीडित भनेको त आजैदेखि उपचार गर्नुपर्ने, भोलिदेखिबाटै उपचार गर्नुपर्ने भनौँ, अथवा त्यो तपाईँको उपचारै रोक्न नहुने बिमारी हो नि त। अब तपाईँको 40-50 लाख लाग्ने ठाउँमा 50-60 हजार उठ्ने भन्ने कुरो यो नि नर्मल हो नि त। अब भोलिको दिनमा उठ्ला, तालबारे उठुन्जेलसम्म मान्छे बितिसक्ला, के गर्ने त? त्यही भएर के भन्ने, म नै अलमल्लमा छु। मैले नै पीडितहरूलाई वचन दिएको छु, अब लायक शक्ति हामीले जति सक्छ जे सक्छ त्यो सहयोग गरौँला भनेर कुरो चाहिँ गरेको छ। अब कुरो गर्दा के हो भने मलाई त रहर छ नि, म त 1000 रुपियाँ, 2000 रुपियाँ, तालभरि 5000 रुपियाँ पनि उहाँहरूलाई सहयोग गरेर मैले बचाउनको लागि सहयोग गर्न सक्छु नि त। म 50 लाख, म करोड सबै मैले आज त्यो बिमारी एकजनाको लागि मात्र आवाज उठाएँ होइन, बिमारी जति छ त्यो सबैलाई उपचार हुनुपर्छ भनेको हुँ मैले। यो राज्यले गर्न सक्छ, सरकारले गर्न सक्छ, सिस्टम नीति नियम बनाउन सक्छ होइन, तर बनाएको छैन। त्यही भएर यो सिस्टम नीति नियम बनायो भने तपाईँको मान्छे पनि छ, पैसा पनि छ, डक्टर पनि छ, उपचार गर्यो भने त बाँचिहाल्छ नि, हस्पिटल पनि छ।
सरकारले गर्न नचाहेको हो यस्तो कुराहरू। तपाईँले यसै क्यान्सर पीडितको सम्बन्धमा, क्यान्सर रोगीको सन्दर्भमा चर्चित पत्रकार भोजराज थापासँग पनि केही अनुरोध गर्नुभएको थियो सामाजिक सञ्जाल मार्फत। उहाँले हजुरको भिडियो पाउनुभयो अथवा पाउनु भएको छैन? यस सन्दर्भमा उहाँले सहयोगको लागि जानुभयो अथवा जाने क्रममा हुनुहुन्छ अथवा जानुहुन्न होला भन्ने केही हजुरले बुझ्नु भएको छ भोजराज थापासँग?
अब यस्तो उहाँ गीतमा व्यस्त हुनुहुन्छ। अब रेखा पोखरेललाई उहाँले नयाँ प्रतिभा ल्याएर लगभग लगभग 12-13 वटा गीत रेकर्ड गराउनलाई सफल भइसकेका छन्।
तपाईँले अपिल गरेको करिब आज 4-5 दिन भइसक्यो जस्तो लाग्छ भोजराज थापालाई अनुरोध गर्नुभएको तपाईँले।
4-5 दिन भइसक्यो। अब पीडित परिवारले पनि फोन गर्छु भन्ने कुरो चाहिँ गरेका थिए, फोन गरेनन्, त्यो मैले सोधेको छैन। अब मैले पनि फोन गरेर भेट्ने प्रयास भनौँ अथवा यो कुराहरू राख्ने प्रयास चाहिँ गरेँ होइन। तर मेरो भनाइ चाहिँ के हो
तपाईँले सामाजिक सञ्जाल मार्फत अपिल त गरिदिनु भएको थियो।
भने तपाईँको सिधा भन्नुपर्दा भोजराजले अपिल गर्यो भने तपाईँको भोजराजको चाहिँ फलोवर सब्सक्राइबर लगभग लगभग 40 लाख छ नि त, 40 लाख छ। रूपक बाँसुरीको त एसबिए नेपालमा जम्मा 44,000 छ हेर्नुहोस् फलोवर, यताउति गरेर लगभग लगभग 1 लाख छ टोटल, टिकटकदेखि फेसबुकदेखि लिएर। अनि 40 लाख जनतामा भोजराजले कुरो पुऱ्याउँदा त त्यो बिमारीलाई 20-30 लाख त भोलिदेखि उपचार गर्न त रोकिन्थेन नि त, पैसा उठिहाल्थ्यो। अनि फेरि हाम्रो काम रूपक बाँसुरीले कहिले पनि पैसा उठाएर अरूलाई दिने काम गरेन के, अरूलाई पैसा उठाएर दिनको लागि मैले त्यो पत्रकारिता गरिनँ। मैले चाहिँ भनेको तपाईँको के हो भने आफैले आफ्नो पैसा हुन्जेलसम्म भनौँ अथवा नहुँदा पनि मैले काठमाडौँको नारायणथानको पासीकोटको जग्गा बेचेर तपाईँको लगभग लगभग 2 करोड जतिको समाजसेवा गरेँ। हो
हामीले हेऱ्यौँ तपाईँको जग्गा बिक्री गरेको पनि हेऱ्यौँ, तपाईँको नामको जग्गा पनि हामीले हेऱ्यौँ त्यो कुरा।
मैले त्यसरी समाजसेवा गर्दै गएँ। अनि अब अहिले त जनताहरूले, नागरिकहरूले, दर्शकहरूले तपाईँको पैसा यस्तो बिमारी छ, यस्तो बिमारीलाई सहयोग गरौँ भन्दाखेरि भोजराजले, भाग्यले, अनि एउटा मोहन भन्ने छन्, कृष्ण कँडेलले होइन, अनि एउटा अर्जुन भूषाल छन्, उनीहरूले भने चाहिँ छिट्टो पैसा उठेर पीडितले छिट्टो पैसा पाउँछ। हेर्नुहोस् भनौँ अथवा तपाईँको भने जतिको पैसा पाउँछ।
अब तपाईँले भोजराजलाई अपिल गर्नुभएको थियो,
अब हामीले भन्दै गर्दा चाहिँ कस्तो भने हाम्रो कुरोले चाहिँ तपाईँको महिना दिन लाग्न सक्छ अथवा 2 महिना अथवा 3 महिना लाग्न सक्छ।
उहाँहरूको कुराहरूले 24 घन्टा पनि नलाग्न सक्छ।
उनीहरूले भन्यो भने 24 घन्टा नबित्दै पनि मिल्न सक्छ। त्यही कारणले मैले भोजराजले चाहिँ सहयोग गर्दै हुन्थ्यो, मद्दत गर्दै हुन्थ्यो, केही आवाज उठाइदिए हुन्थ्यो, गीतभन्दा अगाडि बिमारीलाई चाहिँ प्राथमिकता दिए हुन्थ्यो भन्ने कुराले मैले आवाजहरू राखिसकेको छु र अहिले पनि राख्छु, भोलि पनि राख्छु। तर मैले चाहिँ सुन्नुहोस्, अनि मेरो यो विधा भएन।
अब भोजराजले
मैले चाहिँ कस्तो भने तपाईँको आज एकजना बिमारी पर्दा उपचार गर्न 20-50 लाख लाग्छ, भोलि अर्को, भोलि अर्को, भोलि अर्को। मेरो चाहिँ भनाइ सबैको समाधान गर्नुपर्छ भन्ने छ नि त। एकजनालाई मात्र समस्या समाधान गरेको हेर्न चाहन्न। त्यही भएर रूपक बाँसुरी प्रधानमन्त्री, राजा भनौँ अथवा नेपालको ठुलो पदमा रूपक बाँसुरी जानुपर्छ भन्ने सोचेर मैले यी कुराहरू राखिराखेको हो कि बेला बेलामा कहिले प्रधानमन्त्री अब रूपक बाँसुरी बन्नुपर्छ, बनिन्छ भन्ने कुरा
तपाईँले भोजराज थापालाई अपिल गर्नुभयो, उहाँले आफ्नो व्यस्तताले भ्याउनु भएन अथवा के मिलेन। अब तपाईँले भोजराज थापालाई अपिल थाहा नहुनु पनि सक्छ, थाहा नहुन कहिलेकाहीँ नहेरिएको हुनसक्छ भिडियोहरू।
होइन, थाहा नहुन सक्छ, उहाँलाई थाहा नहुन सक्छ, उहाँ नहेरिएको पनि हुनसक्छ।
अब यसको भोजराज थापाको सँगसँगै तपाईँले भाग्य नेउपाने लगायत अन्य व्यक्तित्वहरू जो जो हुनुहुन्छ समाजमा उहाँहरूले पनि गरिदिनुहुन्छ कि भन्ने त्यो सन्दर्भमा पनि तपाईँले अपिल गर्न खोज्नु भएको हो। यसको मतलब जस बिरामी बाँचोस्, जसरी पनि बिरामी बाँचोस्, तर सबै मिलेर जुटो।
त्यही त बिरामीलाई उपचार होस्, एकजना दुईजना बिमारीलाई मात्र होइन, जहाँ जहाँ छ सबैलाई होस्, बिमारीलाई उपचार हुनुपर्छ। त्यो राज्यको कर्तव्य पनि हो, सबैको कर्तव्य हो। हाम्रो चाहिँ के छ भने मन भएर पनि धन भएन भने जस्तो मसँग खर्ब पैसा छैन रूपक बाँसुरी छ, ए अरूसँग हामीले यस्ता बिन्ती सिन्ती गरेर ढोग्न पर्दैन, यस्ता कुराहरू दुःख पीडाको कुरा राख्नै पर्दैन।
छैन।
खर्ब भए म हालिदिन्थेँ 20-30 लाख रुपियाँ त्यो बिमारीलाई। अनि सकेसम्म अब हामीले भन्दा पनि अझ अर्को कुरो ती बिमारीको आफन्तहरूले नै उनीहरूसँग कुरा पुऱ्याउँदा अझ राम्रो बेटर हुन्छ। तैपनि मैले यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर उनीहरूलाई मैले आइडियाहरू सिकाइराखेको छु। तालपरे तपाईँको भोलिको दिन तपाईँहरू ऋण खोजेर, हुन त उनीहरूले ऋण खोजेर भनौँ अथवा आफ्नो प्रपर्टी सिद्धाएर पनि उपचार गरिराखेका छन्, नसकेपछि यो अवस्थामा पुगेर सहयोग मागे हुन् होइन। अब भोलि उहाँहरूले ऋण उठाउँदै गर्दा हामी यताबाट हाम्रो कार्यहरू अगाडि बढाउँदै गर्दा आज 60-70 हजार उठ्यो भने अलि ढिले चाँडो उठ्ला। तपाईँको भोलि हाम्रो अभियानले सफलता पायो भने 40-50 लाख 10-20 लाख।
तपाईँले रेखालाई एउटा होइन दुईटा गीत रेकर्डको लागि म अफर दिन सक्छु उनको लागि, तुरुन्तै तिमी काठमाडौँ आइहाल भनेर जुन अपिल गर्नुभयो र त्यो सँगसँगै उनी काठमाडौँ आउने मौका पनि मिल्यो र गीत गाउने अवसर पनि पाएकी छन्। तपाईँले असजिलो अवस्थामा परेका मान्छेहरूको विषयमा बोलिदिने मात्र होइन, आवश्यक पर्दाखेरि तपाईँले लाखौँ लगानी खर्च पनि गर्न सक्ने तपाईँसँग त्यो खालको तागत, हैसियत, त्यो खालको मन आत्मा हामीले देख्यौँ।
हजुर,
र यो क्यान्सर पीडित पनि अब सकभर सकेसम्म बाँच्नुपर्छ, बचाउनुपर्छ भन्ने यहाँको चाहिँ दृढ निश्चय, एउटा सङ्कल्प छ। यदि भोजराज थापाजीले यो भिडियो, योभन्दा अगाडिको भिडियो हेर्न भ्याउनु भएको छैन भने पनि फेरि पनि उहाँले अपिल गरिसक्नु भएको छ। हाम्रो रूपक बाँसुरीजीले पुनः अपिल गर्नुभएको छ। यहाँको समय परिस्थिति अनुकूल मिल्यो भने एकपटक उहाँको विषयमा आवाज उठाइदिनु हुनेछ भन्ने हामी आशावादी छौँ, धेरै आशावादी छौँ। र मैले सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लागेको केही भएमा भन्न सक्नुहुन्छ।
भोजराजले बोल्यो भने भोलि उठ्यो कि 10-20 लाख 50 लाख भने भोजराज थापालाई नै मैले किन किटन गरेँ त?
तपाईँले भोजराज थापालाई त भगवान पनि हुनुहुन्छ उहाँ त भनिसक्नु भएको छ।
हो, अनि मैले किन किटान गरेँ त भने भोजराज थापाले उठाएको घटनाहरू धेरैको नजरमा पुगे हुन्छ के। त्यो गीत गाउने नजर धेरैमा पुग्दा धेरैले हेरे, मन पराए, तर किन गीत गाउनलाई सहयोग गर्दैनन् भनेर मैले दुईवटा गीत रेकर्ड गर्न मद्दत गर्छु, आऊ तुरुन्त काठमाडौँ भने हो।
धेरैले उहाँ मन पऱ्यो। अनि
तर अहिले मैले भने जस्तै भयो त, 13-14वटा गीत रेकर्ड भएन भने।
ती बहिनीको लागि तपाईँले दुईटा हुक्का काकाले तिनवटा गरेर पोखराबाट गरेर आधी दर्जन गीतको अफर गर्नुभएको, ती गीत रेकर्ड भयो कि हुन बाँकी छ कि क्रममा छ?
पोखराको एकजना भाइको पनि रेकर्ड भइसक्यो, देउराली भाकाले भन्ने, देउराली भाका भन्ने रेकर्ड भइसक्यो,
देउराली भाकाले रेकर्ड भइसक्यो। अब पाँचवटा गीत रेकर्ड भइसक्यो कि हुने क्रममा छ कि अब के छ?
देउराली भाका भन्ने गीत रेकर्ड भइसक्यो है। अब पाँचवटा बाँकी छ।
तपाईँको र हुक्का काकाको के हुँदैछ?
अब सुन्नुहोस् कि यहाँ म कस्तो, म यहाँ
अब कहिले दिनुहुन्छ गाउन, कहिले भेट्नुहुन्छ कि भेटिसक्नुभयो भोजराजलाई रेखालाई?
ठेट म यहाँ कम अप्ठ्यारा फले फर्सी जस्तो भइरहेको छु,
किन अप्ठ्यारो भयो तपाईँलाई? किन अप्ठ्यारो भयो तपाईँलाई?
अप्ठ्यारो भएन त भने।
गायिकाको रूपमा स्थापित भइसकेकी छन्।
अब गीत 12-13वटा निक्लिसक्यो,
13 14 12 13 होइन 14 15 पुग्यो होला अब त।
त्यही त 14-15 पुगिसक्यो।
दिनमा दुई तिनवटासम्म गाइछन्।
अब मैले त्यो गीत रेकर्ड गर्छु भन्ने हुक्का काकालाई अनि रूपक बाँसुरीलाई मैले सुन्नु न, अनि गीत गाउँछु रेकर्ड गराउँछु भन्ने हुक्का काकालाई रूपक बाँसुरीलाई मैले कसरी सम्झाउन चाहेँ भने त्यो 5वटा गीत रेकर्ड गर्दा केही नभए पनि तपाईँको लगभग लगभग तपाईँको 25,000 30,000ले पनि 1.5 लाख 2 लाख 1.5-2 लाख लाग्ने भयो 5वटा गीतले।
मोडलै खेलाउँछु भन्नुभएको छ हुक्का काकालाई। 1.5 लाख रुपियाँ लाग्छ।
अब बरु त्यो 1.5-2 लाख खर्च गर्दै गएर उता क्यान्सर पीडितलाई बचाउनुतिर लाउँ कि भनेर म यहाँ अप्ठ्यारोमा परेर सोचिरहेको छु क्या।
उनलाई गाएको पनि त पारिश्रमिक दिनु पर्यो।
अब हामीले तपाईँको यस्तो अभियान उठाउँदै गर्दा सुन्नु न, यहाँ सुन्नु न,
रेखाले यदि रूपक बाँसुरीलाई फोन गरेर म गीत गाउँछु हजुरको गीत भनिन् भने के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ तपाईँ? म गीत गाउँछु भनेर आइन् तपाईँकोसम्म भने के गर्नुहुन्छ तपाईँ? गाउन दिने कि नदिने? अब
त्यसो त त्यो पनि बाटो छ भने त्यो पनि त्यो छुट्टो भने त्यो सकियो, त्यो पनि दिउँला, नहुने होइन, म पछाडि हटिने नै भएन।
दिनुहुन्छ? तपाईँ पछाडि हट्नुभएको छैन।
मैले भन्न खोजेको यो गीतको पैसाले यताउति अब गरेर तपाईँको आवाज उठाउँदै गर्दाखेरि खर्च पनि त हुन्छ नि त, हुन्छ।
दिनुहुन्छ। हुन्छ हुन्छ।
त्यो पैसा खर्च गर्दै गएर त्यो बिमारीलाई उपचार हुनेसम्म पैसा हामीले उठाउन मद्दत गर्ने हो कि त्यतातिर चाहिँ खर्च गर्ने हो कि भन्ने सोचिरहेको छौँ।
अहिलेलाई गीतभन्दा तपाईँको बिरामीलाई प्रायोरिटी बढी दिउँ भन्ने कुरा आयो। गीत त बजारमा हजारौँ छन्, चाइनिज, नेपाली, हिन्दीको विभिन्न विधाका गीत छन्, तिनै सुने पनि हुन्छ। अहिले तत्कालै त्यस्तो कम्पलसरी छैन भन्ने कुरा हो।
अब रेखाको गीत गाउने अवसर उहाँको आत्मसन्तुष्टि भइसक्यो, उहाँको आँखामा खुसी छाइसक्यो, उहाँको अनुहारमा खुसी छाइसक्यो, अनि खुसी छाइसक्यो।
भइसक्यो, छायो, प्रसन्न छिन्, प्रसन्न छिन् यति बेला।
अब यता रोएको पीडित पक्षपट्टि नजाने भने हामी तपाईँ खालि
भनेपछि रेखा गायिका बन्नुमा रूपक बाँसुरीको प्रत्यक्ष अप्रत्यक्ष ठुलो भूमिका रह्यो यहाँनिर भनेर हामीले आम तपाईँलाई हेर्ने दर्शक श्रोताहरूलाई हामीले भन्दा अन्याय भएन।
त्यो मैले नभने पनि जनताहरूले नागरिकहरूले बुझ्ने कुरा हुन्, यसमा नजाउँ। हामीले अब गीत मात्र भनेर कुरा नगरौँ कि हामीले यता पीडितपट्टि नजाने भने।
पीडितलाई बचाउनतिर लागौँ।
अनि आज त्यहाँ पीडित छ, भोलि तपाईँको। मलाई ठाउँ ठाउँबाट फोन आएछ, म सबै ठाउँमा जान भ्याएको छैन।
आएको छ। तपाईँलाई गोर्खाबाट एकदम सुमधुर स्वरले भरिएकी अर्की चेलीले पनि फोन गरिसक्नु भएको छ।
स्वरको मात्र त्यो मात्र होइन भने पीडित बिमारीहरूले पनि फोन गरिराखेको छन् भने।